गुड न्यूज सधैँ on. Brought to you by Ncell.
2072 सालसम्म पनि नेपालमा 18 घण्टासम्म लोडसेडिङ हुन्थ्यो। यतिसम्म कि लोडसेडिङको तालिका स्टेशनरीमा लाइन बसेर किन्नु पर्थ्यो। विद्यार्थीहरूलाई कक्षाको भन्दा पनि लोडसेडिङको तालिका कण्ठस्थ हुन्थ्यो। बत्ती आउला र खाना खाउला भनेर कुर्नुपर्ने अवस्था थियो। आफ्नो दिनचर्या बत्ती आउने समयले निर्धारण गर्नु पर्थ्यो। तर पछिल्लो केही वर्ष यता लोडसेडिङको कहाली लाग्दो अवस्था अन्त्य मात्रै भएको छैन, नेपालले विद्युत निर्यात गर्ने हैसियत बनाएको छ। यसको प्रत्यक्ष अप्रत्यक्ष श्रेय नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई जान्छ नै। घिसिङले 2073मा तिहारको लक्ष्मी पूजाको दिनदेखि काठमाडौँ उपत्यकाबाट अन्त्य गरेको लोडसेडिङ 2075 वैशाखदेखि देशभर अन्त्य गर्न सफल भएका थिए। ब्ल्याक होलको उपमा पाएको नेपालले अहिले भारतमा बिजुली निर्यात गर्छ। भारतले पहिलो पटक सन् 2021 अक्टोबरमा नेपालबाट 39 मेगावाट विद्युत निर्यातका लागि अनुमति दिएको थियो। पछिल्लो 3 वर्षमा भारतले नेपालबाट विद्युत निर्यातको परिणाम निरन्तर रूपमा वृद्धि गरिरहेको छ। नेपाल र भारत बीचको दीर्घकालीन ऊर्जा सम्झौता आगामी 10 वर्षमा नेपालबाट भारतलाई 10,000 मेगावाटसम्म विद्युत बिक्री गर्ने रहेको छ। सम्झौताको पहिलो वर्षमा 1000 मेगावाट विद्युत निर्यातको स्वीकृति पाइसकेको छ। भारतले 690 मेगावाट 16वटा आयोजनाबाट निर्यात गर्दै आएकोमा सोमबारबाट थप 251 गरी कुल 941 मेगावाट विद्युत खरिद गर्ने भएको छ। भारतमा विद्युत निर्यातको परिणाम बढेसँगै नेपालले आर्जन गर्ने रकम पनि बढ्ने देखिन्छ। गत आर्थिक वर्षमा 16 अर्ब 93 करोड रुपियाँ बराबर विद्युत बिक्री गरेकोमा चालु आर्थिक वर्षमा 25 देखि 30 अर्ब रुपियाँको विद्युत निर्यात हुने अनुमान प्राधिकरणले गरेको छ। स्वीकृत भएको 941 मेगावाटमा थप 10% विद्युत थप गरेर पठाउँदा 1000 मेगावाट माथि विद्युत भारत निर्यात गर्न सक्ने अवस्थामा प्राधिकरण पुगेको छ। बिहारमा 3 वर्ष र हरियाणामा 5 वर्ष निर्यात हुने विद्युतको मूल्य प्रति युनिट नेपाली 8 रुपैयाँ 72 पैसा रहेको छ। दैनिक 1000 मेगावाट विद्युत निर्यातको दिशामा अघि बढेपछि नेपालस्थित भारतीय दूतावासले विज्ञप्ति मार्फत नेपाल दक्षिण एसिया क्षेत्रकै प्रमुख जलविद्युत निर्यातकर्ता बन्ने बाटोमा अघि बढेको भन्दै प्रशंसा गरेको छ। यो सँगै नेपाल दक्षिण एसिया क्षेत्रकै प्रमुख जलविद्युत निर्यातकर्ता बन्ने आधार तय भइरहेको छ। त्रिदेशीय सम्झौता अनुरूप बंगलादेशलाई 40 मेगावाट विद्युत बिक्री गर्ने सम्झौता अन्तिम चरणमा पुगेको छ। बंगलादेशको पछिल्लो राजनीतिक घटनाक्रम सहज भएसँगै सम्झौता गर्ने तयारीमा प्राधिकरण छ।
बङ्गलादेशलाई पनि ग्रिन इनर्जीको आवश्यक छ, होइन? उहाँहरूले थर्मल इनर्जी कोइला इम्पोर्ट गरेर त गर्नुभएको छ, तर उहाँहरूलाई ग्रिन इनर्जीको आवश्यक छ। इनर्जी एकदमै डिमान्ड बढेको छ, बङ्गलादेशमा एकदमै डिमान्ड छ। यदि हामीले चाहिँ नेपालको हाइड्रो पावर एक्सपोर्ट गर्न सक्यौँ भने र बङ्गलादेशले लिने त उहाँहरू जहिले पनि नेपालको हाइड्रो पावर लिने भनेकै छ। केही कारणले चाहिँ अलि ढिलो भएको छ, तर यो चाँडै हुन्छ।
त्यस्तै प्राधिकरणले विस्तृत अध्ययन गरी तयार पारेको विद्युतीकरण तथ्याङ्क 2081 अनुसार कुल जनसङ्ख्याको 99% मा विद्युत पुगेको जनाएको छ। प्राधिकरणका अनुसार 753 स्थानीय तहमध्ये 590मा 95देखि 100% सम्म विद्युतीकरण भएको छ। 72 स्थानीय तहमा 75देखि 95% सम्म विद्युतीकरण भएको छ भने 33% स्थानीय तहमा 50देखि 75%सम्म, 26 स्थानीय तहमा 25देखि 50%सम्म र 32 स्थानीय तहमा 25%सम्म विद्युतीकरण गरिएको छ। 7 प्रदेशमध्ये मधेसमा 100% विद्युतीकरण भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार 196 स्थानीय तहमा आंशिक रूपमा विद्युतीकरण भएको छ। 18 स्थानीय तहमा नेपाल विद्युत प्राधिकरणले राष्ट्रिय प्रसारण विद्युत पुर्याउन सकेको छैन। प्राधिकरणले चालु आर्थिक वर्षभित्र सबै घरमा भरपर्दो र गुणस्तरीय विद्युत सेवा पुर्याउने प्रतिबद्धता भने जनाइसकेको छ। विद्युत उत्पादन, प्रसारण र वितरणको जिम्मेवारी पाएको नेपाल विद्युत प्राधिकरण 8 वर्ष अगाडि 34 अर्ब 61 करोड रुपियाँ सञ्चित घाटामा रहेकोमा प्राधिकरण अहिले 47 अर्ब 41 करोड रुपियाँ सञ्चित नाफामा पुगेको छ। गत आर्थिक वर्ष 2080-81मा मात्र खुद नाफा 13 अर्ब 31 करोड रुपियाँ छ। यस अर्थ नेपालले विद्युत निर्यात गरेर मात्रै पनि देशको अर्बौंको व्यापार घाटालाई सन्तुलन गर्न सक्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिशा अर्याल, काठमाडौँ।